भन्नुहोस् न केही दुई शब्द हामीहरूको लागि।
एनबिएमा आउँदाखेरि यहाँ 12 वर्ष भयो, तर सेकेन्ड टाइम हो केक काटेको। तर यो वर्ष चाहिँ आयो। एकदम धन्यवाद, खुसी लाग्यो स्कुल एनबिए टिमलाई।
मेरो नि यो फर्स्ट टाइम चाहिँ मैले आफ्नो मनमा मात्रै भनिराखेको, आफ्नो दिमागमा मात्रै खेलाइराखेको हुन्थ्यो, त्यो चाहिँ अहिले भन्न जाँदैछु। म चाहिँ स्कुलमै पढेको, अब एकाडेमिकल्ली पनि मलाई यो स्कुलले चाहिँ एकदमै धेरै हेल्प गर्नुभएको छ। चाहिँ प्रोफेसनल्ली, इन्टेलेक्चुअल्ली अनि साथै मलाई चाहिँ इमोसनल्ली अनि हरेक कुरामा चाहिँ मैले चाहिँ धेरै कुरा सिकेँ भनौँ न।
भोक लाग्यो हो?
Have a long life to you. Have a long life to you, dear teacher.
Okay.
I think Vimala teacher, she wants to say something.
Yes. Yes. Go न, तपाईँहरू मिलेर काट्नुपर्छ नि त्यहाँ। अब फेरि बाँड्नुपर्छ नि। भन्नुहोस् न केही दुई शब्द हामीहरूको लागि। सुन एभ्रिवान।
फेरि पनि नमस्ते, जय मसीह सबैजनालाई। अघि नै मैले भने, एनबिएमा आउँदाखेरि यहाँ 12 वर्ष भयो, तर सेकेन्ड टाइम हो केक काटेको।
मैले गर्दा भन्नु न।
अब चाहिँ होप छ, जति चाहिँ म यहाँ हाई स्कुलमा बस्छ, एभ्री इयर मेरो
म बसुन्जेल गराउँछु।
परेन भने होइन, त्योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने हाम्रो एभ्री इयर 6 गते, 7 गते क्रिसमस प्रोग्राम लास्ट डे हुन्थ्यो। अनि त्यसपछि फेरि बिदा हुन्थ्यो, अनि 8 गते कहिले आउँदैन थियो। तर यो वर्ष चाहिँ आयो। एकदम धन्यवाद, खुसी लाग्यो स्कुल एनबिए टिमलाई। अनि अब के भन्नु, धन्यवाद।
आमाना?
आमाना।
के भन्ने म?
तपाईँ त कति वर्ष भयो एनबिएमा बसेको?
खुसी लाग्यो। जसरी राधिका टिचरले भन्नुभयो, सबैजनाको बर्थडे भनेपछि स्पेसल डे हुन्छ, किनभने त्यही दिनमा चाहिँ परमेश्वरले चाहिँ संसारमा एउटा योजनासहित चाहिँ हामीलाई पठाउनु भएको हो। अनि उहाँले नै आफ्नो टाइम स्पेन्ड गर्नुभयो। म नि यहाँ काम गरेर चाहिँ लगभग 4 वर्ष हुन लाग्यो। अनि 4 वर्ष हुन लाग्दा मेरो नि यो फर्स्ट टाइम केक कटिङ हो। त्यही पनि खुसी लाग्यो, धेरै धन्यवाद, यसरी बर्थडे अर्गनाइज गरिदिनु भयो। अनि सबैलाई, रुथ म्याम, हिराजित सर अनि सबै टिचर्सहरूलाई धेरै धन्यवाद, किनभने म चाहिँ यो कुरा चाहिँ मैले आफ्नो मनमा मात्रै भनिराखेको, आफ्नो दिमागमा मात्रै खेलाइराखेको हुन्थ्यो, त्यो चाहिँ अहिले भन्न जाँदैछु। म चाहिँ स्कुलमै पढेको, अब एकाडेमिकल्ली पनि मलाई यो स्कुलले चाहिँ एकदमै धेरै हेल्प गर्नुभएको छ। नन लिभिङ थिङ्सलाई पनि म अनि त्यसै गरी अनि म 12 सकिसकेपछि यहाँ अनि रुथ म्यामको मार्फतले चाहिँ अनि जोइन गरेँ। अनि मलाई चाहिँ प्रोफेसनल्ली, इन्टेलेक्चुअल्ली अनि साथै मलाई चाहिँ इमोसनल्ली अनि हरेक कुरामा चाहिँ मैले चाहिँ धेरै कुरा सिकेँ भनौँ न। लाइफको धेरै लेसन्सहरू मैले आफ्नो लाइफको स्टार्टिङदेखि अहिले आफ्नो करियर बिल्डअप गर्दै गर्दा चाहिँ मलाई एनबिएले चाहिँ धेरै कुराहरूमा चाहिँ मलाई हुन्छ नि एडअप गर्नुभएको छ, सिकाएको छ। त्यसको लागि चाहिँ म सबै एनबिएको मेम्बर्सहरूलाई, म्यानेजमेन्ट टिमलाई, मेरो साथी सङ्गीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। आजको मेरो बर्थडे त बर्थडे भन्नै मिल्दैन है।
रन्जिता।
क्लोसेस्ट टु बर्थडे भन्नु न।
होइन सर, लास्ट।
होइन, मेरो यो फर्स्ट टाइम हो नि त।
ओके, रन्जिता।
अनि जस्तै गरी बिमला टिचरसँग बिमला टिचरसँग अनि रन्जिता टिचरसँग यसरी केक काट्न पाउँदा तपाईँहरूको बिचमा एकदम खुसी लागेको छ। मेरो दुई शब्द।
नभनी। ओके ल, अब त्यो केकको भाग पनि तपाईँहरूले पनि लगाउनु पर्छ होइन? होइन, कस्तो कस्तो ल नबसे जसरी खानु है। अमनाले केक काट्दैछिन् यहाँ। हुन त्यस्तो गुलियो धेरै हुन्छ नै हुँदैन, नदिनु। नो, त्यो टु मच सुगरी छ क्या अझै, त्यही भएर।
हाँस्न आउन मात्रै बाँकी।
कतिखेर आयो? अँ, काटेर टक टक यसरी यसरी। अँ हुन्छ, यसरी गरेर पुग्छ। ल।